हेलो, गुड मर्निङ सबैजना साथीहरूलाई। Welcome to our channel Mr and Mrs Gurung. आजको भ्लग चाहिँ म बिहानको ब्रेकफास्टबाट स्टार्ट गर्छु। आज चाना र मटरको छोला बनाउँछु हो, त्यहाँदेखि पुरी बनाउँछु बिहानको ब्रेकफास्ट। अनि ब्रेकफास्ट खाइसकेर चाहिँ आज मेरो फेरि यो बाहिरको बाटोहरू क्या, स्टेप्सहरू, त्यो उयोहरू सराउन्डिङ्सहरू अलिकति सफा गर्नु छ। किन भन्दाखेरि चाहिँ आज चाहिँ सन्डे हो अनि भोलि मन्डेदेखि चाहिँ मेरो स्कुल लाग्छ। किनभने समर ब्रेक पनि 15 डेज पनि कति छिटो बित्यो साथीहरू, हेर्नुहोस् न, केही नगरिकनै बित्यो हो। अनि आज चाहिँ म एकदम घरहरू पुरा साफसफाइ गर्छु। हुनु त वेदर एकदमै राम्रो छैन, रेनी सिजनै छ, तरै पनि किनभने भोलिदेखि चाहिँ अलिकति मर्निङ पनि यति बेला त मेरो अलमोस्ट ब्रेकफास्टहरू रेडी भइसकेको हुन्छ। 7 बजी त खाना खाएर 8 बजी त ड्युटी पनि हिँड्नुपर्छ। र आजको दिनभरि के कस्तो हुन्छ तपाईँलाई म अपडेट दिँदै जान्छु, हेर्दै गर्नुहोस् ल। साथीहरू, मैले चाहिँ चाना पनि पकाइसकेँ हो, चिया बसाएको छु। अब चाहिँ पुरी पोल्दैछु। ए हेर्नुहोस् ल, बिहानको ब्रेकफास्ट पनि अलमोस्ट रेडी भइसक्नु आँट्यो हो। अनि ब्रेकफास्ट खाएर चाहिँ म अलिक सराउन्डिङ्सहरू सफा गरौँ त भनेको, तर पानी पर्ला पर्ला जस्तो भइराखेको छ हौ। के गर्नु भनेर सोच्दैछु। सफा त गर्नै पर्ने नै भइरहेको छ, पुरा पत्ताहरू झरिरहेको छ, मैलाहरू भइरहेको छ हो। ए अब मेरो ब्रेकफास्ट पनि रेडी हुँदैछ। हेर्नुहोस् है, तपाईँहरूले त खाइसक्नुभयो कि कतिजना त उठ्नु पनि भएको छैन होला हो। मेरो चाहिँ अलमोस्ट रेडी हुँदैछ है। हेलो साथीहरू, अब चाहिँ मैले ब्रेकफास्ट पनि खाइसकेँ। ए हेर्नुहोस् है मेरो वेपन्सहरू चाहिँ, बाटो सफा गर्ने चाहिँ, यसले चाहिँ कुकुरको टट्टीहरू भेट्छ नि त हो, त्योहरू उगाएर फ्याँक्नुपर्छ, यसले चाहिँ बढार्नुपर्छ, झार पनि गर्नुपर्छ। यहाँ हेर्नु नि, यहाँ चाहिँ नि अलिकति गहिरो गहिरो भएछ कि, अन्त पुरा पानी चुन्छ हौ, हेर्नु नि, पानी जम्मिन्छ अनि अन्त हिँड्नु कस्तो अप्ठ्यारो हुन्छ कि। यहाँ चाहिँ एभ्रिडे बढार्नुपर्छ नि हौ। हेर्नु नि, घरको माथिदेखि नै बढार्छु नि त। ए हेर्नुहोस् न हो, हाम्रो घर जाने सिँढीहरू चाहिँ यस्तो छ, बाटोहरू चाहिँ हो। म चाहिँ सधैँ यहाँबाट वान्स इन अ विक चाहिँ यहाँबाट गर्छु। अनि झारहरू पनि अलिक बढेको छ भने चाहिँ उखाल पखाल पनि गर्छु, किनभने आफ्नो सराउन्डिङ्सहरू चाहिँ सफा राख्नु पऱ्यो नि त हो। त्यसले गर्दाखेरि चाहिँ अनि यहाँ यस्तो सही सहीको चाहिँ यी झारहरू पनि म चाहिँ उखालिहाल्छु, त्यही भएर चाहिँ ग्लोभ्स लगाएर आएको। हेर्नुहोस् न, तर
को वेदर चाहिँ यस्तो छ।
अघि पानी पर्ला जस्तो थियो, तर मैले सफा गर्दाखेरि चाहिँ राम्रो दिन भयो है।
घाम लागिरहेछ। ऊ घर।
वेदर चाहिँ राम्रै हुने रहेछ हो। यो गरेर चाहिँ म यतै कुनातिर राखिदिन्छु। झार फेरि कस्तो पलाउँछ नि त हौ। साथीहरू हेर्नु न, म चाहिँ माथिबाट नि झार उखाल्दै बाटो सफा गर्दै हो। ए मेरो घरको छेउमा आइपुगेँ हो। हेर्नुहोस् न, पसिना कस्तो आयो नि हौ यहाँ, हेर्नु त बे पसिना हो। औटा लगाएको थिएँ कि अघि बिहान त अलिक जाडो भएर पानी पर्ला जस्तो भएर कस्तो गरम भयो हो। अब यति सकेर चाहिँ घर साफसफाइ गर्छु, त्यहाँदेखि पुछपाछहरू गर्छु, त्यहाँदेखि चाहिँ खाना बनाउँछु, नुहाइधुवाइ गर्छु हो। त्यहाँदेखि आफ्टरनुन चाहिँ मेरो अलिकति स्कुलको वर्कहरू छ हो, त्यो वर्कहरू गर्छु आफ्टरनुन चाहिँ। मर्निङ चाहिँ म साफसफाइहरू गरिसकिहाल्छु। अहिले म यो बाटो सबै सफा गरिसकेर तपाईँहरूलाई कतिको सफा गरेछु देखाउने छु ल। हेर्नुहोस् है साथी हो, अघि मैले जुन चाहिँ बाटो सफा गर्दै थिएँ नि, ए त्यो बाटो चाहिँ मैले यसरी सफा गरेँ, साइड साइडको झारहरू पनि उखालेँ हो। ए हेर्नुहोस् त, यति सफा बनाएको छु बाटो हो। हेर्नुहोस् है, ए यसरी सफा बनाएँ हो। ए यसरी मेरो घर जाने बाटो हेर्नुहोस् त, म मात्रै हिँड्दिनँ, नानीहरू स्कुल जाने नानीहरू पनि यो बाटो हिँड्छ हो। ए यसरी सफा बनाएको छु।
सफा बनाउँदा चाहिँ आफूलाई पनि खुसी लाग्छ नि त। हामीले घरभित्र मात्रै होइन, घर बाहिर पनि हामीले साफसफाइ सराउन्डिङ्सहरू पनि राख्नुपर्छ है। म चाहिँ यही भन्छु हो। ए एकदमै सफा बनाएँ, आफूलाई पनि शान्ति लाग्यो हो। अब चाहिँ म घरभित्रको साफसफाइहरू गर्छु, पोचाहरू गर्छु। ए यहाँसम्म मैले सफा गरेँ हो। ए हेर्नु न मेरो गार्ड त हो अब छँदैछ, फेरि आइहाल्छ हो। हेर्नुहोस् है मेरो गार्ड चाहिँ नि आइहाल्छ। ए बेन्जु आइछ आइछ हो। यहाँभित्र पनि रुमहरू सबै साफसफा गरिसकेँ। अब चाहिँ म पोचा गर्दैछु, बाहिर बरन्डा चाहिँ एकछिनमा बढारेर पोचा गर्छु। हेर्नुहोस् है यस्तो गर्दैछु हो। साफसफाइ त गर्नु पऱ्यो नि त। घर सफा भयो भने चाहिँ आफूलाई पनि शान्ति लाग्छ हो। पोचा लाउनु पनि सजिलो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ प्लान्टहरू चाहिँ रोप्नु मनपर्छ हो, तर त्यति साह्रो राम्रो चाहिँ हुँदैन साथी हो। हेर्नुहोस् न, ए घर चाहिँ सलक्कै सफा नै मनपर्छ हौ।
ए त्यसो पनि हुँदैछ।
अन्त यहाँनिर गर्नु पऱ्यो नि त हौ, हामीहरूको हाम्रो यति त हो। बोजूलाई पनि देखाइदिएर है।
बोजू चाहिँ यहाँबाट हेरिरहनु भएको छ।
बोजूले पनि यसको आफ्नो
बोजू हेलो गरिदिनु नि, नमस्ते, ए हेलो गरिदिनु। हाम्रो बोजूहरू मोडर्न छ नि। गुड मर्निङ भनिदिनु सब।
गुड मर्निङ
हात पनि त्यो गरिहाल्छ।
हुन्छ।
गुड मर्निङ। हाम्रो त बोजूहरू पनि सबैजना क्यामेरामा आउनेछ कि। हेर्नुहोस् न भित्रतिर सब रुमहरू पनि सफा गरेँ, प्यासेजहरू सबै पुछपाछ गरिसकेँ, बढार कुढार गरेर। अब चाहिँ म बरन्डापट्टि लागेको हो। हेर्नुहोस् न ए बरन्डा पनि सबै फुलहरू यसरी सारेर चाहिँ म सफा गर्छु नि त। फुलहरू सारेर सफा गरेन भने चाहिँ नि मलाई चाहिँ शान्ति नै लाग्दैन हो। अब फुल पनि राखिहाल्छु, टक्कै सफा गरेपछि चाहिँ फुल पनि राखिहाल्छु कि। त्यस्तो गऱ्यो भने चाहिँ सफा पनि हुन्छ हो, देख्नुमा पनि राम्रो हुन्छ नि त। यस्तो गर्छु हो। हेर्नुहोस् है प्लान्टहरू त्यस्तो खास त छैन, तरै पनि ए हो। अब यहाँनिर सारिरहेको छु, त्यहाँनिर यसरी चाहिँ सफा गऱ्यो भने चाहिँ राम्रो हुन्छ हो। अब रेनी सिजनमा किराहरू क्या, माकुराले त जाल त कति लगाएको छ साथीहरू, यति साह्रो परेसान पार्छ कि त्यो माकुराले। बिहान उठेर चाहिँ रेली माकुराको जाल झार्दा नै कस्तो हुन्छ हौ। हेलो साथीहरू, म चाहिँ नुहाइधुवाइ गरिसकेँ हो। ए हेर्नुहोस् त घाम कस्तो दामी लागेको छ हो। ए लुगाहरू पनि पुरा धोएर सुकाएको छु हो। हेर्नुहोस् न ए घाम कस्तो दामी लाग्यो। अब नुहाइधुवाइ गरिसकेँ कि अब चाहिँ लन्च खाने, लन्च पनि रेडी भएको छ हो। हेर्नुहोस् न घाम कस्तो राम्रो लाग्यो नि हौ। वेदर चाहिँ साह्रै राम्रो भयो अहिले चाहिँ। हेर्नुहोस् न, हेर्नुहोस् है साथीहरू, म चाहिँ लुगा चाहिँ यसरी मिलाउँछु। ए हेर्नुहोस् त लुगाहरू सबै मिलाइसकेँ हो, धोएर उयो गरेको थिएँ नि त, अनि लुगाहरू पनि पट्टाइपुट्टै गरिसकेँ। म चाहिँ लुगाहरू चाहिँ यसरी मिलाएर राख्छु है। हेर्नुहोस् है फ्री टाइममा चाहिँ। ए अर्को गोद्रेजको पनि लुगा चाहिँ मजाले मिलाइसकेँ हो। ए यो चाहिँ दुई अघिको माथिको तलको मिलाएँ, अहिले यो मेरो रुमको मिलाएँ हो। अब नानीको पनि देखाउँछु ल। यो चाहिँ मेरो सानो छोरीको हो, उसको पनि मिलाइदिइराखेको छु। ए उता छैन अहिले, होस्टेलमा छ, तर उसको पनि मिलाइदिइराखेको छु हो। ए उसको रुम बिचरा ऊ चाहिँ छैन अहिले हो। ए उसलाई धेरै मिस गर्छ हामी। ठुलो छोरी चाहिँ घरमै छ कि, उसको चाहिँ रुम देखाउँदिनँ ल, डलक्क बनाइराखेको होला हो। ए हेर्नुहोस् न साथी हो, मैले चाहिँ नुहाइधुवाइ गरेर लुगा अघि धोइसकेँ कि। अनि मेरो मिस्टर चाहिँ पानी बनाउनु जानुभएको थियो, पेचीको पानी। अस्ति चाहिँ आएन नि त हाम्रो पेचीको पानी। अन्त अब भोलि चाहिँ आउँछ होला कि हाम्रो पेचीको पानी। त्यसले गर्दाखेरि चाहिँ अहिले त कस्तो कम्ती आउँछ नि त। अनि मिस्टरको पनि लुगा चाहिँ धोइधाइ गरिदिएको थिएँ कि, अन्त सुकाइदिइहालेको नि। मेरो त अघि टोइलेट गर्दा पनि धोएर पनि सुकाएँ हो। अब यति लुगा धोइसकेर चाहिँ खाना खाने, अनि खाना खाएर चाहिँ रेस्ट गर्ने हुन्छ। अहिले भरे भेटौँ ल, बाई। हेलो साथीहरू, अब चाहिँ म नि बेलुकाको डिनर बनाउनु थालेको ल। आज चाहिँ नि राइसै छ हो, बफ ल्याएको छु। अनि अघि मैले सिटी लगाइराखेको छु नि त हो। अनि अब चाहिँ बफको मासु पकाउँछु म। अनि तपाईँहरूलाई देखाउँछु नि ल के गरेँ हो, के गर्दैछु भनेर। अब 6:30 पनि भइसक्यो, टाइममै खाना पकाउनु पर्यो, टाइममै खाएर हो टाइममै रेस्ट, होइन साथीहरू? हेर्नुहोस् त, त्यस्तै गर्नु पर्यो। अब पकाएर टाइममै खाएर टाइममै रेस्ट। तपाईँहरूले पनि पकाउनु हुँदै होला है। म त बिहानको ब्रेकफास्ट अलिक ढिलो हुन्छ हो, अब त छिटै हुन्छ। अनि बेलुकाको डिनर पनि छिटो नै पो गरिहाल्छु, अखेर पकाउनै पर्छ है। हेलो, म मेरो भ्लगलाई यहीँ एन्ड गर्दैछु। होप तपाईँहरूले मिस्टर एन्ड मिसेस गुरुङको भ्लगलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहुन्छ होला। Thank you so much for watching. See you in next vlog. Bye bye. Take care. Good night.